यो थोत्रे गाग्री थियो नि। नमस्कार कुलुङ च्यानल। सिहदरबार बार बार पुगेको थियो, साथमा हर्क साम्पाङ माननीयको यो थोत्रे गाग्री। युगौँ युग धरानको पानीको समस्याको लागि सङ्घर्ष कसरी गर्नुभएको थियो माननीय हर्क साम्पाङले भन्ने बचाइराख्नको लागि सहयोगी दाताले ज्येष्ठ नागरिक पार्कमा बन्दैछ थोत्रे गाग्रीको स्तम्भ माननीय हर्क साम्पाङको साथमा। धेरै अभाव छ धरानमा पानी, अब कोशीबाट पानी आउने भयो। यही सङ्घर्ष, यही थोत्रे गाग्रीको साङ्केतिक आन्दोलनले सिहदरबारमा उपस्थिति माननीय हर्क साम्पाङको। हिजो चित्रकार धीरज राईको कलाद्वारा ज्येष्ठ नागरिक पार्कमा बन्ने भनेर पैसाहरू पनि दिया लिया भइसकेको छ। साङ्केतिक रूपमा सङ्घर्ष माननीय हर्क साम्पाङको धेरै बुद्धि छ, कसरी गर्नुपर्छ भनेर। त्यही अनुरूप दीर्घकालीन समस्याको भोलिसम्म सम्झना रहनेछ भनेर ज्येष्ठ नागरिक पार्कमा सहयोगी दाताले नै हो त्यो पनि बनाइदिन्छु भनेर धेरै अगाडि नै मैले देखिसकेको थिएँ, सामाजिक सञ्जालमा है घोषणा भएको थियो। हिजो मात्रै बनाउनको लागि पैसा त चाहियो है, दिइसक्नुभयो श्रमदान मार्फत र नपुगेको अनि बन्ने भएको छ। इतिहास युगौँ युगौँ देख्नेछन् हाम्रो भावी सन्ततिले। धरानमा दीर्घकालीन पानी समस्या कोशीबाट ल्याउन कसले के योगदान गर्नुभएको, कस्तो सङ्घर्ष गर्नुभएको थियो भनेर। मेरो प्यारो दर्शकवृन्दहरू, राम्रो गर्नुभएको कुराहरूलाई जसले गरे पनि राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्न सक्ने शक्ति क्षमता हुनुपर्छ। श्रम संस्कृतिले नराम्रो गर्यो भने नराम्रै भन्नुपर्छ मैले। तर यहाँ त के छ, आफ्नो पार्टीले सरकारले नराम्रो गर्दैछ र नराम्रो हुँदैछ भन्दा पनि राम्रै गरेको छ भनेर गाली गलौज गर्ने हाम्रो प्रवृत्ति नै छ। त्यो नगरौँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो। कहाँ गइरहेछ हाम्रो देश, चिन्ताको विषय दिनरात देखिराख्नु भएको छ। यही प्रवृत्तिले एकअर्कामा दोषारोपण, एकअर्कामा क्रोध, ईर्ष्याले गर्दाखेरि धेरै आजभोलि तनावमा नेपाल चलिरहेछ। सजग रहौँ सबै। हस् त, यो स्तम्भको यो छोटो मिठो भिडियो हजुरहरूलाई पनि यसो मेरो च्यानलमा पनि राख्न मन लाग्यो र साबर गएर आएको छु। सामाजिक सञ्जाल मार्फत हेरिदिनु भयो, thank you so very much. फेरि भेटौँला, बाई बाई।